अहिलेसम्म उहाँले जुन गर्नुभएको छ त्यसको चाहिँ एकदम सानो
दाइलाई केही क्वेरी छ कि फेरि कसैलाई केही क्वेरी छ कि?
सानो कुराहरू उहाँले राख्नुभएको छ। त्यसमा पनि उहाँलाई अलिक समय अलिकति पाबन्दी एकदम टाइट भएको हुनाले कसैको केही
एकछिन।
सोध्नुपर्ने कुराहरू छ भने तिनजनाले मात्रै,
दाइ फेरि हिँडिहाल्ने भन्नुभएको, त्यही भएर कसैको केही छ भने
ल ठिक छ, ठिक।
तिनवटा मात्रै क्वेसन राखिदिनु भन्नु न।
Yes please.
कोही साथीहरू यता मैले
Yes मैले
दाईलाई मैले त अझ पहिलेबाट पनि चिनेको मान्छु। तर अब जेसिसको उसमा यो कुरा राख्दाखेरि त्यत्रो बहुमतका साथ उपाध्यक्ष र राष्ट्रिय कार्यकारिणी उपाध्यक्षमा दाई गइसकेपछि राष्ट्रिय अध्यक्षको यात्रा चाहिँ कस्तो रह्यो, के हिसाबले त्यहाँबाट ब्याक हुनुभयो अथवा अगाडि बढ्नु भएन, त्यो कुरा पनि थोरै जानकारी पाउनु भए अझ
हस्, धन्यवाद है। यो किनभने यो डिफिएटेड प्रोग्राम भएको हुनाले मैले नभनेको हो, गाह्रो नमान्नु होला। एउटा के भन्छ त्यो पनि होइन, हाम्रो सारा 1987को कुरा हो, जो कि राष्ट्रिय महाधिवेशन उसमा भएको थियो बिर्तामोड, र जसमा कि त्यो बेला सुदूर पूर्वाञ्चलको भ्रमणमा राजा वीरेन्द्र त्यो बेला पुगिबक्सेको थियो र त्यो बेलामा त्यो महाधिवेशनको उद्घाटन रानी ऐश्वर्यबाट भएको थियो। र त्यो बेलामा के हो भने पञ्चायतीको तन्त्र थियो। पञ्चायतको तन्त्रमा प्रजातान्त्रिक समूह र पञ्चायत समर्थक समूहका बिचमा प्रतिद्वन्द्विता यस अर्थमा थियो कि जेसिसको राष्ट्रिय अध्यक्षको चुनावमा यो भित्री तौरबाट चलखेल यति बढ्यो, लाखौँ रुपियाँ खर्च गरेर त्यो बेला कस्तो भयो भने तिनजना प्रत्याशी हेर्नुहोस्, बद्रीदास श्रेष्ठ काठमाडौँबाट, म पोखराबाट मै भएँ, अनि एकजना हुनुहुन्थ्यो जनकपुरबाट। त्यो बेलामा बद्रीदास श्रेष्ठलाई जिताउनु के भने भरमग्दुर भित्रैबाट प्रयास हो, किनभने हाम्रो अब हामीलाई जन्म दिएको जुन संस्था हो काठमाडौँले नै हामीले समर्थन गरेको सुरुदेखि। यस अर्थ भयो भने त्यो बेलामा हामीले जितेर पनि हार्यौँ कि त्यस्तो भयो। तर हामी नलडेको होइन, सबै साथीहरू यहाँ 100% यहाँका सम्पूर्ण जेसी साथीहरू त्यहाँ सहभागी हुनुहुन्थ्यो। र मेरो फेरि पछि त गएर किनभने अवकाश लिने टाइम आइहाल्यो ला 89मा, र किरण राज श्रेष्ठज्यू यस संस्थाको अध्यक्ष हुँदाखेरि मैले रिटायरमेन्ट।
अर्को एउटा कसैलाई प्रश्न? दोस्रो।
धन्यवाद। र तपाईँको पहिलाका जुन अनुभवहरू छ त्यो सुन्न पाउँदा ज्यादै खुसी लाग्यो। र के भन्न चाहन्छु भने जस्तो तपाईँले पहिलाको अनुभवहरू तपाईँहरूले जेसिसलाई यो स्थानसम्म ल्याउन जुन खालको मेहनत गर्नुभयो त्यसको हामी एकदम उच्च सम्मान गर्न चाहन्छौँ। र अहिले चाहिँ तपाईँले अहिलेको जेसिसलाई हेरिराख्दाखेरि तपाईँलाई के खालको लागिराखेको छ, अहिलेको सिचुएसनमा जेसिसले कस्तो खालको काम गरिराखेको छ र के गरोस् भन्ने खालको चाहिँ एउटा हामीहरूलाई म्यासेज दिन चाहनुहुन्छ त्यो पनि।
Thank you, तिमीहरूले एकदम गहन क्वेसन्स गर्नुभयो, खुसी लाग्यो। र त्यो बेलामा तपाईँको अब जेसिसमा 1975मा यो जन्म भयो र त्यो बेलामा युवाहरू पनि धेरै थिएन र कसैलाई थाहा थिएन कि यो नेतृत्व विकास गर्ने संस्था हो, व्यक्तित्व विकास गर्ने संस्था हो। बिस्तारै जस्तो तपाईँहरू एक दुईजना साथीहरूले ल्याएर चार पाँचजना साथीहरूले मेम्बर बनाउनुहुन्छ, ट्रेनिङ प्रोग्राम एटेन्ड गराउनुहुन्छ, अनि त्यसबाट आफ्नो जुन व्यक्तित्व विकास भएर एक अर्काबाट प्रभावित भएर बढी साथीहरू भेला हुने त हो। त्यस हिसाबले त्यो बेला यस्तो थियो कि ट्रेनिङ गर्नलाई पनि तपाईँको काठमाडौँबाट साथीहरू झिकाउनु पर्थ्यो हायरमा, त्यस्तो स्थिति थियो। र अहिले त्यो स्थिति छैन। र मलाई लाग्छ 1987मा यो ट्रेनिङ प्रोग्रामकै सिलसिलामा जेसिस एसिया पेसिफिक कन्फरेन्स तपाईँको सिङ्गापुरमा सम्पन्न भएको थियो। त्यो बेलाको पनि म एउटा प्रडक्ट हो है, तर त्यो बेलाको प्रडक्ट भए पनि मैले 2 वर्ष एकदम कन्टिन्यू गर्न सकेँ। त्यसपछि आफ्नो व्यवहारिकताले गर्दाखेरि त्यसबाट म एकदमै अलग भएर बसेँ, मलाई ज्यादै दुःख छ। र त्यो बेलामा लाग्छ यो कन्फरेन्स गर्नलाई, ट्रेनिङ प्रोग्राम गर्नलाई पनि ठाउँ एकदमै अभाव थियो र पहिलो अधिवेशन नै होटल मण्डालमा भएको थियो, पहिलो अधिवेशन। त्यो बेलाको अब भनौँ उद्घोषक नै मै थिएँ, मलाई जहाँसम्म विश्वास छ। पहिलो महेन्द्रपुरमा होटल मन्दा सानो छाप्रो थियो, त्यहाँ सुरु भएको थियो, यो सुविधा थिएन। र मलाई लाग्छ र म आफ्नो कार्यकालबाट बाहिर जाँदाखेरि अथवा मेरो रिटायरमेन्टको बेलामा 42 शाखा मात्र थियो, र अहिले तपाईँको 100भन्दा बढी छ भन्ने म सुन्छु, होइन? यस अर्थले पनि यो तपाईँहरूको विभिन्न च्याप्टरमा जानु हुँदाखेरि हुने जुन अनुभव हो र ट्रेनिङ प्रोग्राम र विभिन्न क्रियाकलापहरूको आदान प्रदानले गर्दाखेरि पनि अवश्य पनि तपाईँहरूमा एउटा नयाँ उत्साह र जाँगर, नयाँ कुरा सिक्ने भावनाहरू जागृत भएको हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु। र अहिले झन् के भयो भने नयाँ नयाँ पाठ्यक्रमहरू, ट्रेनिङ सम्बन्धी प्रोग्रामहरू अहिलेको सन्दर्भमा आइरहेका छन्, त्यसको उपभोग तपाईँ जेसी साथीहरूले गर्न पाउनुभएको छ। र मलाई लाग्छ आउँदा दिनहरूमा तपाईँहरूको भविष्य उज्जवल छ र तपाईँहरूले नै सम्पूर्ण अरूभन्दा बढीभन्दा बढी साथीहरूलाई यसमा सहभागी बनाएर यसको नेतृत्व विकास गर्नुहुनेछ भन्ने मैले विश्वास गर्छु।
ल अर्को कुनै साथी एकजना।
सरलाई प्रश्न सोध्न पाउँदा अत्यन्तै भाग्यमानी ठानेको छु र सरले चाहिँ जेसिस यात्रामा लाग्दै गर्दा लामो समयसम्म अत्याधिक बहुमतले जित्दै एग्रेसिभ तरिकाले पनि अगाडि बढ्नुभएको रहेछ र अन्तत राष्ट्रिय अध्यक्ष मात्रै हुन पाउनु भएनछ। व्यक्तिगत रूपमा पनि जेसिसमा लागेर सफल हुनुभएछ, पारिवारिक रूपमा पनि हामीले सुन्न पायौँ, छोराछोरी व्यवसाय सुन्दा तपाईँ सफल हुनुभएछ। तर एउटा कुरा कस्तो भने हामी जेसिसमा लागिसकेपछि हामी पहिला जेसिसभित्र केही सिक्छौँ, जेसिस नेतृत्वमा पुग्छौँ र सके जति समुदायलाई हामीले दिनुपर्ने हाम्रो दायित्व एउटा नागरिक हुनुको नाताले पनि। र तपाईँले जेसिसमा त तपाईँ सफल भएकै मान्नु पर्यो, हामीले सफल भएकै मानेका छौँ। र तपाईँले मूल कुरा यो समाजलाई जेसिसको राष्ट्रिय उपाध्यक्ष भइसकेपछि समाजमा के कति योगदान गर्नुभयो त्यो पनि एकै सुन्न पाए अझै हामी खुसी हुने थियौँ। धन्यवाद।
धन्यवाद धेरै। यो किनभने जेसिसको माने अब यो के भनौँ 1989मा लगत्तै तपाईँको जेसिसबाट बिदा भइसकेपछि 40 वर्षभन्दा बढी यहाँ बस्नै पाइँदैन, यो एकदम अवसर हो है त। अनि त्यसपछि लगत्तै म पोखरा उद्योग वाणिज्य सङ्घमा सदस्यको लागि मैले त्यहाँ एप्लाई गरेँ। र त्यो बेला चुनाव पनि धेरै राम्रो तरिकाले भयो। फणेन्द्रमान श्रेष्ठजीको उहाँ पनि अध्यक्षको प्रत्याशी हुनुहुन्थ्यो, जो अहिले तपाईँको रारा नुडल्स जुन बनाउने हो त्यसको मुख्य म्यानेजिङ डाइरेक्टर उहाँ हुनुहुन्थ्यो, फणेन्द्रमान श्रेष्ठ। र त्यो बेलामा सायद त्यो बेलामा पनि तपाईँको सम्पूर्ण व्यवसायीहरूको तर्फबाट अत्यधिक बहुमतले, सबभन्दा बढी बहुमतले जित्ने मै। यो कार्य समितिमा मलाई पहिलो पटक सहसचिवको पदाधिकारीको रूपमा मलाई चयन गरियो त्यो बेला विश्वासले गर्दाखेरि। त्यो बेला पनि मैले धेरै राम्रो कार्य गरेँ। त्यसपछि फेरि महासचिव, त्यसपछि कार्यकारिणी उपाध्यक्ष भएर मैले काम गर्ने मौका पाएँ र करिब 10 वर्षसम्म त्यहाँ काम गरिसकेपछि मैले रिटायरमेन्ट लिएँ। म अध्यक्ष हुने बेलामा हाम्रो अब दाजुभाइको पार्टिसन भयो, पार्टिसन हुँदा म फेरि काम गर्न सक्ने स्थितिमै भएन कि, किनभने सङ्घ संस्थामा तपाईँलाई थाहा छ, तपाईँ कार्य समितिको कुनै उपाध्यक्ष वा अध्यक्ष वा कुनै निर्देशक हुनुहुन्छ भने तपाईँलाई तन मन दिएर आफ्नो टाइम निकालेर आफ्नो घरको कामभन्दा बढी समय निकालेर तपाईँले यहाँ दिनुपर्ने हुन्छ। जसरी पनि तपाईँले कमिटमेन्ट गर्नुभएछ आफ्नो, होइन, तपाईँले कसम खानुभएछ नि, त्यो अर्थमा पनि टाइम दिनुपर्छ। टाइम दिन नसक्ने मान्छेले नेतृत्व लिनुहुन्छ भने बडो गाह्रो कुरा हो र म त्यसमा विश्वास गर्दिनँ। यस अर्थले पनि मैले अध्यक्षमा पनि मैले फाइट गरिनँ, आफ्नो टाइम थियो, युनानिमसली आउँथ्यो, त्यस्तो स्थिति भयो। त्यसपछि मैले अहिले तपाईँलाई थाहै छ, भैरव सांस्कृतिक संरक्षण समितिको म गत 15 वर्षदेखि उपाध्यक्ष छु र गर्नुपर्ने विविध कार्यक्रमहरू गरिरहेको छु। यो 1965 सालमा, 1967 सालमा र 1972 सालमा 6-6 वर्षपछि निस्कने जुन भैरव नृत्य हो त्यसको 100 जना जुन यसको मेम्बर हो त्यसको संयोजक हुने एउटा कोअर्डिनेसन गर्ने काम मैले करिब 15 वर्षसम्म गरिरहेको छु। र मलाई लाग्छ अब 1977मा 1900 2077 सालमा यो भैरव नृत्य निस्कँदैछ। मलाई लाग्छ त्यो बेला सायद म कल्पना गर्छु अध्यक्ष हुनेछु त्यो बेलामा। र त्यो नाच पनि अवश्य पनि तपाईँ ईश्वरमा आशा राख्नुहुने सम्पूर्ण युवावर्ग भएको हुनाले यहाँहरूको पनि सहयोग र सद्भाव अवश्य रहनेछ भन्ने विश्वास लिएको छु। र मलाई जहाँसम्म सामाजिक कार्यक्रमको कुरा छ, सामाजिक सङ्घ संस्थामा लाग्ने कुरा छ, हरेक कार्यक्रम हो, यो बोलावट आयो भने जाने हो न त नजाने भन्ने कुरा एउटा अर्कै कुरा हो कि। र विभिन्न किसिमको कार्यक्रमहरूमा सहभागी हुँदै आइरहेको छु। र मलाई लाग्छ म राजनीतिदेखि एकदमै पर छु है, यो पनि यहाँहरूलाई म सहमत गर्न चाहन्छु। धन्यवाद।
र हामीले धेरै कुराहरू सुन्यौँ र उहाँलाई उच्च सम्मानका साथ उठेर सबैले सम्मान व्यक्त गरिदिनु। आजको यो 2019 को शाखा पदाधिकारी तालिममा आफ्नो अमूल्य समय हामीलाई प्रदान गरेर यहाँसम्म आएर विगतका कुराहरूदेखि लिएर वर्तमानका कुराहरूसम्म मात्रै नभइकन आफ्नो उपस्थितिले नै सबै साथीहरूको हौसला र नेतृत्व प्रदान गर्ने क्षमता विकास गरिदिनु भएकोमा म आदरणीय तीर्थमान प्रधानाङ्ग दाई, पूर्व अध्यक्षज्यू र धेरै ठाउँमा पूर्व भइसक्नु भएको छ। उहाँको पालामा उहाँ एकदमै एक नम्बरको उठ्ने बित्तिकै भोट चाहिँ सबै उहाँलाई हुनु, त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। त्यस्तो व्यक्ति हामी सबै हुन सकौँ भन्ने प्रेरणा उहाँले दिनुभएको छ। यो सबैले ग्रहण गरेका छौँ र हार्दिकतापूर्वक यहाँलाई आज यस कार्यक्रमबाट हामी सम्मान व्यक्त गर्दै बिदा हुनुहुन्छ। धन्यवाद।
सम्पूर्ण साथीहरू।